मैले लिटरली एकचोटि गाली गरेको छु कि म खासमा बुटवलमा सो गरेर गएको थिएँ म होइन,
गाली।
गाली नै चाहिँ त्यसरी हप्काएको चाहिँ होइन कि, तर कस्तो भन्नु अब बुटवलमा सो गर्न गएको थिएँ म, अनि एउटा ठाउँमा सोध्यो, त्यहाँको अर्को एउटा दाइले चाहिँ हाम्रो पनि गर्नु पऱ्यो गर्नु जबरजस्ती राख्थ्यो कि मलाई। अब कस्तो सेटअप भनेदेखि तिमीहरूलाई अब त्यो नर्मली हामीलाई नमन पर्ने सेटअप भने के हो, अडियन्स टाढा भयो भने मन पर्दैन नि त होइन। त्यो सेटअप त अडियन्स टाढा पनि बिचमा पोखरीको आवाज पनि छ, सेट कहाँ पर छ होइन, भनेको त सेट कहाँ पर छ, बिचमा पोखरीमा त्यो फाउन्टेनहरू चलिरहेछ, त्यसको पछाडि मान्छे हो कि बुझेन। मलाई त कसले नोटिस गर्नु होइन। तिमीले भने चाहिँ एक ग्रुप बर्थडेहरू मगाइरहेको थियो 15-20 जना, अब त्यही बुढाबुढीहरू होइन, म भनिरहेको छु डाङ्नो भनेपछि अब त्यो बिचरा त्यो अरू जसले मलाई बोलायो उयो मात्रै हाँसिरहेको थियो, ए गरिरहेको थियो, उसलाई करेछ नि त बिचरा, अब के गर्ने त, उसले बोलाइसक्यो होइन गजब। त्यति बेला अब भर्खर कमेडी गर्नु थाल्यो, पैसा दिन्छु गर्नु मलाई नि त, अनि भन्ने छु भन्ने छु कसैलाई बाल छैन होइन। अन्त ह्याप्पी बर्थडे भयो होइन, अनि मैले अब बर्थडे सेलिब्रेट रमाइलो भइरहेछ भने ए डिस्टर्ब नगर है। म पनि अलिकति इन्गेजिङ हुनु पऱ्यो यिनीहरूसँग, अनि अलिक फ्यामिली हुनु पऱ्यो, रमाइलो भइरहेछ नि भनेको मैले, ए डिस्टर्ब नगर है अरे क्या मलाई। यसरी चाहिँ हुँदैन भाइ भनेर म ओर्लेँ। त्यसपछि चाहिँ म आएको म ओर्लेँ।
मेरो वर्स्ट चाहिँ म पर्फर्म गरिरहेको थिएँ, 15 मिनट पर्फर्म गरिसकेपछि पछाडिबाट फनी हुनु नि दाइ।
तर त्यो क्लासिक ह्याकल हो यार, त्यो क्लासिक ह्याकल हो
क्लासिक हेकल, तर दुख्छ एभ्री टाइम गर्दा दुख्छ।
एभ्री टाइम दुख्छ।
है। तिम्रो चाहिँ कुनै लाइक वर्स्ट?
मेरो वर्स्ट चाहिँ सो I started बम्बेमा होइन, ओपन माइक्सहरू बम्बेमा गर्न थालेँ।
ए हो, कहाँ कहाँ
क्यानभस त म गएको I think एक साल बाद नै बन्द भयो कि के भयो। त्यहाँदेखि हेबिटेटहरू थियो, त्यहाँदेखि निकै एभ्री डे काहीँ न काहीँ त भइरहेको हुन्थ्यो।
ए हेबिटेट राइट, केमा गर्थ्यो? हिन्दीमै गर्थ्यो?
हिन्दीमा हो। उता गर्थेँ ठिकै गरेँ, त्यही भएर साइलेन्सले त्यस्तो माइन्ड गरिदिनु हुन्छ नि। कति साइलेन्स, कति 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 त्यो फर्स्ट फर्स्टमा चाहिँ अब आफू फेरि क्या हो, अरे मुम्बईमा छ, so I have to talk about like Mumbai हुन्छ नि क्या, अरे लोकल ट्रेनमा क्या होता होइन भाइ भन्दै हो त्यो अल that thing होइन, trying all that thing not कामै गरेको छैन के, किनभने त्यो सबै सुनिसक्यो नि त उनीहरूले,
मुम्बईले ट्रेन गरेको छ।
सुनिसक्यो राइट हो।
झन् त्यहाँको मान्छेले राम्ररी भन्छ नि त यो चिज त। सो then I started doing सिक्किमको थिङ हुन्छ नि, हामी नेपालीहरू, नेपाली पिपल इन बलिउड क्यारेक्टर्सहरू कसरी छ, त्यहाँदेखि चाहिँ सडनली त्यो एउटा आइडेन्टिटी, ए सिक्किमका लड्का कुनै के भनेर आयो। त्यहाँदेखि उता अलिक राम्रो हुँदै थियो। Then we thought गान्तोकमा will do a so हो, गान्तोकको बिकीहरूसँग गफ गरेँ, हाम्रो तिन चारजना गफ गऱ्यो, केटाहरू भेला गऱ्यो, त्यहाँदेखि सो गऱ्यो हो।
सास्कटलेवाला।
नर्भस एज, किनभने अब के थाहा कस्तो हुन्छ, बट दामी गयो त्यो सो हुन्छ नि होइन, अब मेरो पनि दामी गयो त्यो अचानक होइन। त्यहाँदेखि केटाको कन्फिडेन्स नेक्स्ट लेभल। त्यहाँदेखि बम्बेमा नेक्स्ट ओपन माइक गएँ होइन,
ए
होइन साला तिमीहरू हाँस्ने ल म हाँस्छु तिमीहरूलाई। त्यहाँ मैले क्या फाडेर आएको छु 100जनाको क्राउडहरूमा, तिमीहरू साला 3 मिनटमा उत्रेँ म स्टेजबाट।
इम्बेरेसिङ भएर
3 मिनट, 3 मिनट।
3 मिनटमा उत्रेको।
कति मिनटको टाइम हुन्थ्यो? 10 मिनट हुन्थ्यो होइन?
5 मिनट, 5 मिनट हो त्यो।
5 मिनट हुन्थ्यो?
सो ओपन माइकमा चाहिँ तिमीले पार्टनर, तिमीले कोही एउटा +1 लगेको छ भने 5 मिनट पाउँथ्यो, +1 लगेको छैन भने 3 मिनट पाउँथ्यो होइन। म कन्फिडेन्समा +1 लिएर गएको क्या, किनभने त्यहाँ त सो फाडेँ मैले हो, अब यहाँ पनि ए तिमीहरू हाँस्ने लु आइज केटा आइज म तिरिदिन्छु पैसा हो यस्तो यस्तो भन्दै ल्याएको होइन।
ए
3 मिनटमा आउट के, एकजना छिरिक्कै पनि हाँसेन हुन्छ नि, छिरिक्कै लाइक त्यो कोही बेला सिम्पथी लाफ आउँछ नि क्या हो, त्यो पिटी लाफ आउँछ, बिचराले ट्राई गर्दैछ भने त्यो पनि आएन।
पिटी लाभहरू
That was my worst show अहिले।
त्यो त ओपन माइक भयो। मैले भने प्रपर टिकटेड सोजहरूमा कहिले बम भएछ हौ?
टिकटेड सोमा खासै त्यस्तो बम त त्यही हो त, I think दार्जिलिङवालै हो अलिक गाह्रो भएको, त्यो चाहिँ साह्रै गाह्रो भएको
दार्जिलिङवाले हो है। त्यही त त्यही त त्यही त गाह्रो हुन्छ यार, बम भयो भने त लास्टै गाह्रो हुन्छ। के के हो
हो, हुनै पऱ्यो नि अब। तर कहिलेकाहीँ चाहिँ मलाई एउटा दुइटा बमिङ एक्सपिरियन्स चाहिँ मलाई लास्ट रमाइलो लाग्छ, किनकि पर्फर्म गरेर एक दुईचोटि चाहिँ, धेरै गरेको छैन मैले, एक दुईचोटि चाहिँ।
जस्तै?
अनि के अरे
ए मलाई तिमीले भने याद आयो, उसलाई त एउटा केटीले गाली गरेर गएको एउटा सो थाहा छ तिमीलाई? म त्यतै छु।
या
हो।
थाहा छ कि इन्सिडेन्ट थाहा छ? गाली गरेर, लिटरली गाली गरेर औँला ठडाएर गएको कि मान्छेलाई।
ए कहाँ यस्तो गर्दै गयो।
ए ए ए त्यही गरे हो। त्यही त औँलै ठडा, यता औँलै ठडाएको।
औलै औलै ठडाएको त।
कुन औँला इम्पोर्टेन्ट छ त्यो अर्कै ठाउँमा।
कुन औँला भने त्यही त।
तर कुनै कुनै ठाउँमा त्यही त, त्यो भनेको चाहिँ अब अडियन्स पनि राउडी हो अनि सेटिङ मिलिरहेको छैन, there are lots of things at work, like at least मेरो फुल गल्ती होइन भन्ने हुन्छ। कुनै कुनै सोमा चाहिँ अडियन्स सेटिङ पनि बेस्ट छ, अडियन्सले सुनि नै रहेको छैन, तर आफैले राम्रो गरिरहेको छैन क्या होइन त्यो। अनि आफ्नै फुल आफ्नै गल्ती हो क्या होइन। अनि त्यो बेलामा चाहिँ अनि बिचमा चाहिँ के स्विच फ्लिप हुन्छ, अनि म गति छोड्छु अब भनेर होइन, यसै बिग्रिरहेको छ उसै बिग्रिरहेको छ बाल भनेर। अनि त्यो पर्फर्म गर्दाखेरि चाहिँ एउटा सोचे राम्रो हुँदैन होइन, तर केही सिकिन्छ क्या, ए यसरी पनि गर्न मिल्दो रहेछ भन्ने कुरा। अनि त्यो चाहिँ एक दुईचोटि चाहिँ रमाइलो भएको छ। एकचोटि मैले यहीँ इङ्ग्लिस सो गरेको थिएँ, खैरेहरूको लागि सो गरेको थिएँ।
ए उता हो, मलाई थाहा छ।
त्यो बेला चाहिँ एकदम बम भएको थियो। अनि तर त्यो बेला चाहिँ पुरै गति छाडेर जे पाइ त्यही बोलेको थिएँ, अनि डिडन्ट वर्क होइन। तर ए म यत्तिको फ्री भएर नि कुरा गर्न सक्दो रहेछु स्टेजमा भन्ने कुरा चाहिँ आयो। अनि सो अब त्यसलाई चाहिँ ल पोसिबल छ, अब नेक्स्ट टाइम चाहिँ यसलाई बिल्ड गरौँ भन्ने हुन्छ। सो सिकाउँछ क्या त्यति कुरा चाहिँ।
सही हो है। लाइक बिटीबाट सोध्नु मलाई, लाइक जस्तै तिमी अहिले त अब तिम्रो बिटी कान्छा च्यानल छ होइन, त्योभन्दा अगाडि स्ट्यान्डअप गर्नु थाल्यो कि त्यसपछि के हो?
साइमल्टेनियसली जस्तो लाग्छ। युट्युब थियो पहिल्यैदेखि, तर त्यस्तो कन्टेन्ट हाल्दिनँ थिएँ, ट्राई गर्दै थिएँ डिफ्रेन्ट कन्टेन्ट, रियाक्सन पनि गर्थेँ हो त। त्यहाँदेखि यस्तो हेरेँ यो त साह्रै
म 3 आवर्स अफ युट्युब भन्छु क्या, रिभ्यू के अरे, रिभ्यू, रियाक्सन र ऱ्यान्ट।
के अरे
3 आवर्स
मतलब चल्ने बेसिकली युट्युबमा चल्नेहरू वाला टाइपको।
त्यो क्या हो नेपाली ट्रेलरहरू हेर्दै अरे लाइक कितना लाइक बहुत अच्छा कि हिन्दीमै गर्थ्यो हुन्छ नि, अरे एकदम सिनेमाटोग्राफी अच्छा है, नेपाली इन्डस्ट्री अच्छा हो रहा है। अनि तिनवटा जति भिडियो गरेँ त्यहाँदेखि सकिनँ मैले, होइन अब त्यो सकिनँ, अब त्यो रिभ्यूहरू के थियो
हिन्दीमा चाहिँ नसकेको।
राम्रो कुरा गऱ्यो अनि कसैले मन लागेन।
ए तिमीले पहिला पोजिटिभबाट सुरु गरे हो? थाहा थिएन यार मलाई यो कुरा, तिमीलाई थाहा थियो? मैले हेरे पनि छैन त्यो।
त्यो मैले निकालेँ भिडियोहरू।
तर है तिमीलाई साइको लाग्दैन भने मतलब म पनि गिल्टी छु क्या मेरो कन्टेन्टबाट चाहिँ समटाइम होइन, किनकि त्यस्तै चल्दिँदो रहेछ कि ब्रो, अब के गर्ने त यार, के हो यार, मलाई त त्यस्तै लाग्छ यार। म भन त।
लाइक मैले ट्राई पनि गरेँ नेपाली मुभीहरूको राम्रो रिभ्यू, राम्रो फिल्मसहरूको गर्नु ओर्नु, तर त्यो आफूलाई नै राम्रो चिज भन्ने
ए शब्दको कमी भएर तिमीले।
नराम्रो चाहिँ छिटो निस्किँदो रहेछ नि मुखबाट।
ए ओके ओके ओके,
नराम्रो चिज छिटो निस्किँदो रहेछ कि मुखबाट, त्यो तारिफ गर्नु चाहिँ गाह्रो हुँदो रहेछ।
हो सही हो सही हो सही हो सही हो सही हो।
तर होइन त्यो गर्छु म, बिस्तारै गर्छु। त्यो अलिक अब उता हेर्नु पनि त पाइँदैन नि त, अब यहाँ थिएटरहरूमा रिलिज हुन्छ।
होइन, तर बिटीको कन्टेन्टमा चाहिँ के छ भने होइन, हो नराम्रो रिभ्यूहरू गर्छ होइन, लाइक यो भएन ऊ मिले यताउति, तर like there some level of love for this movies क्या, त्यो देखिन्छ क्या। किनकि उसले मिलेन त भनिरहेको छ, तर कस्तो रमाइरहेछ नि त।
मजा आउँछ।
Some level of love for this movie.
मलाई जेन्युन लाग्छ यार, तर त्यस्तो अफेन्सिभ छैन नि तिम्रो हेर्दा हेर्दा त। भने मतलब एउटा जस्तै जय किशन बस्नेत त सबैले चिन्छ होइन, लाइक उहाँ त मेरो फेरि बेस्ट फ्रेन्ड हो जय किशन बस्नेत, फेरि यस्तो हामी त लभ है जय किशन बस्नेत।
अलि
अनि लाइक बिकीको सोमा जानुभएको रहेछ उहाँहरू, हाम्रो दाजुभाइ सोहित बस्नेत सर र हाम्रो जय किशन बस्नेत सर जानुभएको रहेछ। अनि त्यो उनीहरू फोटो देखाउने सेगमेन्ट छ नि त, अनि मेरो फोटो देखायो, अनि जस उहाँले भन्नुभयो, अब दुई चार शब्द भन्नुभयो।
भन्नुभयो राम्रो राम्रो चिज।
सरप्राइजिङली कतिवटा जय किशन बस्नेतको मुभी गरेको छ तिमीले रिभ्यू?
दुई तिनवटा गरेको छ।
दुई तिनवटा गरेको छौ नि त। बिटी कान्छा फोटो देखाएको छ, त्यो चाहिँ जुन चाहिँ आएको छैन त्यसमा होइन, त्यो तिमीलाई थाहा छैन कुरा?
थाहा छ मलाई, बिकेहरूले भने होइन यो सो,
यस्तो तारिफ गरेको अरे फेरि उसको बिटीको चाहिँ यस्तो तारिफ गरेको अरे क्या आएको छ, बुझेन मैले खासमा के भनेको पनि थिएन क्या जय किशन बस्नेत त्यति नराम्रो के भन्यो, मलाई चाहिँ यति गाली गरेको छ होइन, तर सरप्राइजले बिटीलाई चाहिँ तारिफ गरेको छ अरे के,
त्यही भएर चाहिँ नहालेको अरे सोमा हुन्छ नि, राम्रो चिज हाल्नु छैन उनीहरूले, कसैले राम्रो भनिदिँदैछ हो।
हो, सबजना उस्तै हो, सबजना उस्तै हो त्यो।
सबलाई भ्यू चाहिएको छ अरे क्या।
हामी त कन्ट्रोभर्सियल केही भन्छ होला भनेको तारिफ गऱ्यो, हामीले त हटाइदियो अरे।
क्लिप पठाऊ भन न, क्लिप पठाऊ भन न।
मैले पठाउ भनिरहेको छु त्यहाँदेखि।
होइन मैले भने कि ल बिटीको चाहिँ केले किन राम्रो भन्ने चाहिँ यार भनेर भयो क्या मलाई चाहिँ।
तर जय किशनको मेरो एक्सपिरियन्स चाहिँ लास्टै रमाइलो छ यार, किनकि त्यो बिकीको सोमा लास्ट सोमा गएको थिएँ नि त,
के छ?
ए त्यो
अनि जय किशन थियो, अनि लाइक मैले बवाल बवाल रोस्ट गरेँ होइन, ब्रो एकदम खुला रूपले लिइरहेको छ क्या, खुला रूपले लिइरहेको छ, मलाई लास्ट मन पऱ्यो क्या मान्छे।
मलाई नि एकखेप चाहिँ भेट्नु छ भन्छ नि, like I seems like a very genuine person के हुन्छ नि, एकदम
भेरी जेन्युन पर्सन त्यो।
होइन उहाँहरूको चाहिँ अब योगदान चाहिँ मान्नै पर्छ, because like त्यत्रो भनौँ त 20-30 वर्षदेखि थियो होला नि इन्डस्ट्रीमा उहाँहरू त यार होइन, खतरा यार।
राम्रो मजा आउँछ होला उहाँसँग।
लाइक मुभी कुरा आइहाल्यो, फेरि त्यो कुरा त के गर्ने है उहाँको कुरा।
नगरौँ मैले।